माया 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 भनेको छ, माया नै हो, माया को भन्ने कुरा त 30 गतेसम्म त कुर्दियो नि यार। Come on.
स्वस्तिमाले यति लाख पारिश्रमिक, स्वस्तिमाको त्यति लाख पारिश्रमिक भनेर, because मैले कहिले भनेको पनि छैन। बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन। मेरो त उमेर त म भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने on a serious note, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउन अलिकति हुन्छ नि मिल्छ। नभए चाहिँ अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ त्यो चाहिँ।
तपाईँले चाहिँ निखिलजीसँग आयो भैरव गर्ने भन्ने कुरा आइरहेको छ होइन, यसलाई अलिकति भनिदिनु न, तपाईँ के निखिलजीसँग तपाईँको कुरा आउँछ, फिल्म गर्नुहुन्छ?
हजुर।
टाढो छ मेची गरेर जाउँ भने अब यहाँ फेरि अर्को सोर्स छ भने सिभिल पुग्नुपर्छ, सिभिल हुन्छ क्या आउनु।
सम्पूर्ण साथीहरूबाट जोरदार ताली। यो ताली हजार जुनीसम्म फिल्मलाई सफलता मिलोस् भन्नका लागि हो। तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैको साथ पाउँदाखेरि सफल नहुने कुरै भएन। फिल्म आफैमा राम्रो बनाएको छ, मलाई लाग्छ यो फिल्मले नयाँ इतिहास बनाउनेछ र त्यो किसिमको सफलता हासिल गर्नेछ, प्रिय बन्नेछ सबैको। हजार जुनीसम्मको टिमलाई म सरस्वती नाम लिँदै म चिनाउँछु। एबिसी एन्ड एआरसी ग्रान्डसन फिल्म्सको यो पहिलो निर्माण हो हजार जुनीसम्म। यसको लेखक निर्देशक विकास आचार्य हुनुहुन्छ र विकास दाई अहिले अनुपस्थित हुनुहुन्छ। विकास दालाई हामी पछि भेट्छौँ। र यो फिल्मको लेखकमा सामिप्य राज तिमल्सिना, प्रिय मित्र सबैको लेखक पत्रकार। म सामिप्यलाई अगाडि नै बोलाएँ, आउँ, किनकि अहिले विकास दाईको पनि प्रतिनिधित्व सामिप्यबाटै भएको छ। तपाईँको आफ्नो दाई साथीका लागि जोरदार ताली बज्दैन? पत्रकार सञ्चारकर्मीहरूलाई मैले यो भने। अब यो फिल्मको कथामा र निर्माणमा विशाल चामलिङ हुनुहुन्छ। विशाल चामलिङ पवन चामलिङको छोरा हो, उहाँ सिक्किम बस्नुहुन्छ। अब राजनीतिक पृष्ठभूमिका कुरा गर्दाखेरि यो नाम मान्छे आर्यन सिग्देल। अर्को कलाकार सञ्चिता लुइटेल। सञ्चिताजी, अब म धेरै तारिफ गर्दिनँ, तारिफ बढी गर्यो भने मोटाइन्छ। यो आफ्नो मान्छे भनेर भने है मैले, तारिफ र मायाले मोटाइन्छ नि त, होइन? हस्। अर्को कलाकार Swastima Khadka. Swastima international national award प्राप्त गर्ने कलाकार, पछिल्लो समय जल्दो बल्दो कलाकार। म धेरै तारिफ गर्दिनँ, फेरि उहाँ मोटाउनु भयो भने हामीलाई गाह्रो हुन्छ। ठिक छ, आर्यनजीले भन्नुभयो उहाँलाई तारिफ गर्दा उहाँ दुब्लाउनुहुन्छ। हस्, मिल्यो? हस् स्वस्तिमाजी। अर्को कलाकार सलोन बस्नेत। सलोनजी आउनुहोस्, उहाँलाई पनि म धेरै तारिफ गर्दिनँ, उहाँ बाल कलाकार हुँदादेखिको तारिफ गरेको छु म। अर्को सशक्त कलाकार, जति उमेर बढ्दै गयो त्यति लक्का जवान शिवहरि पौडेल। शिवहरि दाई, दाइलाई अल the best है लक्का जवानका लागि, निर्देशक। अब यो नाम सबैभन्दा प्रिय नाम अनुभव रेग्मी। अनुभव बाबु, अब यो नाइ नभन्नु ल टिम जोडिएर आएको छ, किनकि यो फिल्मको म्याप बन्ने हिसाबमा सिक्किम र नाइड अब्दुल्ला यो जोडिएर यो फिल्म बनाएको छ। यस हिसाबमा पनि फिल्म विशेष छ भन्ने मलाई लाग्छ। र नयाँ प्रस्तुतिको रूपमा नवनायकको रूपमा अखिलेश प्रधान फिल्ममा उहाँ आउनु भएको छ। तपाईँको फ्युचर सोचे अनुसारको ब्राइट होस्, धेरै धेरै शुभकामना। मैले सरसर्ती हजार जुनीसम्मको यो टिमलाई यहाँहरूमाझ परिचित गराएँ, सम्मानस्वरूप यहाँ माथि उभ्याएँ पनि। र अब उपस्थितिको हिसाबमा कुरा गर्दाखेरि धेरै व्यक्तिहरू हुनुहुन्छ, मैले सबैको नाम लिएँ भने गाह्रो हुन्छ, समय लम्बिन्छ। बधाई। अब माथि आम बधाई पाइसकेपछि जोरदार ताली सामिप्यका लागि। देखिया छ। सञ्चिताजी, आर्यनले त्यहाँबाट लिएर आउनु पर्यो सञ्चिताजीलाई, अँध्यारो छ क्या। पहिलोचोटि आर्यन लजाएको देखेँ। ठिक छ, होइन लजाएको कहिलेकाहीँ राम्रो देखिन्छ। स्वस्तिमाजी आम मिलाइवरी आम। हस्, स्वस्तिमाजीले अवार्ड प्राप्त गरेको हामी सबैलाई थाहा छ। हामीले ताली बजायौँ, बधाई भन्यौँ, शुभकामना दियौँ, अनेकन भयो। तर यसरी एकमुष्ट रूपमा चाहिँ स्वस्तिमाजीलाई हजार जुनीसम्मको यो प्लेटफर्ममा ताली हामीले यसरी बजाएका छैनौँ। एकचोटि जोरदार ताली नेसनल अवार्डका लागि अनि इन्टरनेसनल अवार्डका लागि अझ पनि सफलता मिलोस्। सलोन बस्नेत आम माथि आम, एकछिनमा आम। राम्रो छ। पहिला ब्रेकअप गराउने, त्यसपछि आफूतिर सार्ने, यो बानी व्यवहारमा चाहिँ नल्याउनु है, यो बोली गाह्रो हो। अब नवकलाकार अखिलेश प्रधान, अखिलेशजी आउनुहोस्, यता उभिनु। अब अरुणजीलाई सोधेँ, अरुणजी यो टिम यति भए पुग्छ अहिलेलाई? पुग्छ? बुझौँ हजार जुनीसम्मको।
Thank you. मेरो अनुभव चाहिँ अनुभवको अनुभव चाहिँ धेरै रमाइलो नै भयो। सलोन दाईसँग अनि सञ्चिता आन्टी, आर्यन अङ्कल सबैजनासँग काम गर्न पाएँ। सबैजनाले मलाई धेरै माया गर्नुभयो। अनि सिक्किममा पनि विशाल अङ्कल अनि पवी अङ्कल अरूहरूले सबैजनाले मलाई माया गर्नुभयो। सो धेरै रमाइलो भयो सिक्किममा सुटिङ भएको बेलामा, धेरै रमाइलो भयो एन्ड त्यही भन्न चाहन्छु। अनि यही श्रावण 30 गते हेरिदिनु होला हाम्रो मुभी, त्यही भन्न चाहन्छु। Thank you.
Thank you, all the best अनुभवलाई। र अनुभवले आज जसलाई अङ्कल भनेको छ, आन्टी भनेको छ, भोलिका दिनमा दिदी र दाई, मलाई थाहा छ इन्डस्ट्रीमा, किन भन्दा त्यही कुरा भन्दै आएको भनेको यता हो नि त। फेरि सलोन पहिला यसै गरी बोलाउँदाखेरि भन्न लाउँदाखेरि अङ्कल आन्टी फलानु फलानु भन्थ्यो, अहिले सबलाई दाई र दिदी, यसरी इन्डस्ट्रीमै हुर्किया बढ्या होइन। ओके, अब सलोनका कुरा डायलग सहित है।
ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो। फर्स्ट अफ अल त thank you so much, सबैजना यहाँ आइदिनु भयो, हाम्रो मुभीको लागि सपोर्ट गरिदिनको लागि आइदिनु भयो। Thank you so much each and every one. अनि हजार जुनीसम्मको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो। स्पेसली म आर्यन दाईसँग फर्स्ट टाइम काम गर्ने मौका पाएँ। अनि he is the best person होइन। उहाँसँग काम त्यो कहिले त्यो त्यत्रो लामो समय हामी त्यति धेरै टाइम बस्यौँ हामी सिक्किममा, त्यो धेरै टाइम गएको जस्तो पनि लागेन। आर्यन दाईसँग चाहिँ म अलिक धेरै नै क्लोज भएँ। यो हजार जुनीको हाम्रो एन्टायर टिमलाई नै thank you भन्न चाहन्छु। अनि स्पेसली आर्यन दाई, thank you so much for always supporting me. अनि अखिलेशसँग पनि एकदमै अब ऊ फर्स्ट टाइम उसले अब मुभी इन्डस्ट्रीमा आएको छ, तर एकदमै मेहनती पनि छ र एकदमै धेरै हँसाइरहने मान्छेमा पर्छ। त्यो हँसाउँछु भनेर चाहिँ होइन, तर उसको त्यस्तै त्यस्तै क्रियाकलापहरू हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि उसले एकदमै रमाइलो गरिरहन्थ्यो। एन्ड अब Swastima is always the best one. Sanchita the एकदमै रमाइलो भयो तपाईँसँग काम गर्न, सानो हुँदाखेरि उहाँसँग काम गरेको थिएँ होइन। एन्ड मैले दिने भन्थेँ, मैले दिने भन्थेँ। एन्ड जस्तो एकदमै रमाइलो भयो हजार जुनीसम्म। अनि I wish Vikas uncle पनि हुनुभइदिएको भए धेरै रमाइलो हुन्थ्यो होला, तर ठिकै छ। तपाईँहरूलाई I hope trailer एकदम मन पऱ्यो होला। Thank you so much.
Thank you so much. यहाँ उपस्थित हुनुभएको सबैजनालाई हार्दिक नमस्कार।
हजार जुनीसम्मको बारेमा भन्नुपर्दा चाहिँ विकास दाईले जहिले पनि राम्रो फिल्म बनाउनुहुन्छ, राम्रो फिल्म मेकरको रूपमा परिचित हुनुहुन्छ। त्यो हिसाबले यो चलचित्र पनि राम्रो बनेको छ। हामी सबैले मेहनत गरेरै काम गरेको छौँ। एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। सुटिङको समयको बेलाको कुराहरू धेरै रमाइलो रमाइलो कुराहरू छ, त्यो बिस्तारै हामी कुरा गर्दै जाउँला। हामी सबैजनालाई असाध्यै रमाइलो भएको थियो काम गर्दाखेरि। Thank you so much.
आर्यनका कुरा जहिले पनि केही न केही नयाँ नौला हुन्छन् नै, केही छैन अहिले। अब Aryan.
Thank you, thank you everyone, सबैजना आइदिनु भयो, सपोर्ट गरिदिनु भयो। अब अनुभवको कुरा गर्नुपर्दाखेरि रेग्मी पनि भयो, रमाइलो पनि भयो होइन। सिनेमा साँच्चीकै त्यही अनुसार ट्रेलर पनि हेरिहाल्नु होला। ट्रेलरकै बारेमा, सिनेमाकै बारेमा कुरा गरौँ। नेपालको विभिन्न ठाउँहरू हामी पोखराबाट ट्राभल गर्दै मुगलिन, हेटौँडा हुँदै, दमक हुँदै हामीले सबै ठाउँमा चाहिँ नि सिन गर्दै नेपाललाई मजाले प्रस्तुत गरेर त्यसपछि रहेको सिक्किमसम्म पुगेर सिनेमा सकाएका हौँ हामीले। सिनेमा नितान्त पारिवारिक सिनेमा, जस्तो सिनेमा विकास दाइले एउटा सफा मन छुने सिनेमा बनाउनुहुन्छ त्यस्तै सिनेमा नै फेरि हजार जुनीसम्म बनेको छ। काम गर्न पाइएको छ। त्यो एउटा आफूभन्दा बेग्लै चरित्रमा रहेर मभन्दा करिब 20-25 वर्ष जेठो क्यारेक्टरमा रहेर काम गर्न पाएको छु। दुईवटा चरित्र लेखिदिनु भएको थियो सामी पेजीले, thank you so much. Cinema वास्तवमै राम्रो भएको छ, मिठो एउटा पारिवारिक सिनेमा बनेको छ। बाँकी कुरा त तपाईँहरूलाई जे जिज्ञासा लाग्छ सोध्नुहोला, will answer it. Thank you.
Thank you, all the best आर्यनलाई। अब
नमस्ते यहाँ आउनुभएको सबैजनालाई, thank you so much for being here. एक्सपिरियन्सको कुरा त I think last time हामीले गीत रिलिजमा पनि सेयर गरिसकेको छ। So it was like nice working with the team, सबैजनासँग, सञ्चिता दिदी, सलोन, अनुभव, आर्यन दाई, अखिलेश एन्ड एभ्री वान, अरू पनि हुनुहुन्छ एक्टर्सहरू, सबैजनासँग एकदमै रमाइलो भयो काम गर्दाखेरि चाहिँ। सो ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेलर बनाउन चाहिँ I think विकास दाले यति धेरै हुन्छ नि प्रेसर लिएर कि ट्रेलर बनाएर हामीलाई फेरि जम्मा गरेर सामी पेदा इभन होइन, हामीलाई जम्मा गरेर फेरि देखाएर यो भयो कि भएन त अलिकति त्यसमा केही न केही मिस भएको छ, अनि फेरि बनाएर फेरि मेल गरेर यो भयो कि भएन, के मिस छ यसमा, सबै एक्टर्सहरूसँग हुन्छ नि कन्सल्ट गरेर बनाउनु भएको छ। सो I'm really happy ट्रेलरको output आउँदाखेरि चाहिँ। Thank you विकास दाई, thank you सामिप्य दाई, एन्ड thank you every one भन्न चाहन्छु।
Thank you. अब हजार जुनीसम्ममा अल the best र यो इन्डस्ट्रीमा तपाईँलाई धेरै धेरै स्वागत छ। सबैलाई गजब हँसाउनु भयो भन्ने कुरा आयो, अलिकति अब उहाँका कुरा सुनौँ।
First of all, सबैजना नमस्ते। So talking about my experience, it was really good. I got the opportunity to work with so many well-renowned actors, Swastima, Aryan Dai, Sabai Salon Dai, Sabai. They were so supportive with me. अब मेरो फिल्म इन्डस्ट्रीमा फर्स्ट टाइम हो, so the experience was very nice. धेरै कुरा सिक्नु पायो यो 2 मन्थ्समा। अन्त तपाईँले ट्रेलर हेरिसक्नुभयो, so I hope you guys like it. अन्त मुभी त राम्रै भएको छ, so I hope you guys like it. Thank you.
अन्त
Dialogue. बाउ बाउ नभएपछि कहिले कहिले छोराले पनि छोरा बन्नुपर्छ।
Thank you. यो अघि सलोनले भने ठिकै रहेछ, त्यो हँसाउँ भनेर चाहिँ हँसाउने होइन, तर के के गर्दाखेरि होइन यो रमाइलो, फ्युचर ब्राइट छ। All the best.
सबैभन्दा पहिले त म विकास दाईकै सन्देशबाट चाहिँ यो मेरो मन्तव्य सुरु गर्न चाहन्छु। विकास दाईलाई अलिकति त्यो कानमा अलिकति समस्या भएको हुनाले दाई अलिक भिडभाडमा चाहिँ हिँड्न सकिरहनु भएको छैन। त्यो भएर सबैजनालाई चाहिँ मेरो हृदयदेखि चाहिँ पत्रकार साथीभाइहरूलाई, कलाकारहरूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ भनेर सुनाइदिनु भनेर भन्नुभएको छ। यहाँहरू सबैलाई विकास दाईको तर्फबाट चाहिँ यति राम्रो प्रेजेन्सका लागि धेरै धेरै धन्यवाद। विकास दाईले अर्को चाहिँ मलाई भन है तिमीहरू मिलाएर भनेर भन्नुभएको छ। त्यो भनेको के भनेदेखि नाइ नमुनो ल जसरी एउटा फ्यामिली फिल्मको रूपमा, फ्यामिली ड्रामाको रूपमा नेपाली दर्शकमा परिचित छ, यो हजार जुनीसम्म पनि त्यसैको कन्टिन्युटी हो है। यो मेसेज चाहिँ तिमीहरूले दर्शकसम्म र पत्रकारहरूको मार्फतबाट यो मेसेज चाहिँ दर्शकसम्म पुगोस् है भन्ने चाहनु भएको छ। ट्रेलर हेरेर अनि विकास दाईको फिल्ममा जुन लेभलको इन्सेम्बल कास्ट हुन्छ, धेरैजना कलाकारहरू हुनुहुन्छ फिल्ममा होइन, त्यो यो फिल्ममा पनि तपाईँहरूले देखिसक्नु भएको छ। हामी केही यहाँ उभि पनि रहेछौँ, कलाकारहरू हुनुहुन्छ होइन। त्यो देख्दाखेरि एउटा साफ सुथरा फ्यामिली मुभी सबै बसेर हेर्न मिल्ने होइन। पछि तपाईँहरूले चाहिँ सेन्सर गर्दाखेरि चाहिँ के आउला यसको रेटिङ भनेर अहिले नकुरे हुन्छ, यो सिधै युनिभर्सल हो, ढुक्कसँग युनिभर्सल फिल्म हो, मजाले परिवारको सबजना बसेर हेर्न सक्नुहुन्छ। अब अघि धेरै जसो कुरा आइ नै सकेको छ। एउटा राम्रो मुभी अब जस्तो नाइ नमुनु ल भन्ने बित्तिकै तपाईँहरूको दिमागमा एक खालको पिक्चर आउँछ, यो खालको मुभी होला भनेर भन्ने, अलिकति रोनाधोना, अलिकति फ्यामिली ड्रामा, अलिकति के अरे कसलाई के रोग लाग्ला भन्ने पनि अलिअलि तपाईँहरूलाई जिज्ञासा होला होइन। त्यसका लागि चाहिँ अब फिल्म हेर्नुपर्छ होइन। तर जे होस् एउटा डाइनामुनुले जुन लेभलको इन्टरटेन गरिरहेछ अडियन्सलाई, त्यसमा चाहिँ यो पनि खरो उत्रिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। त्यहाँपछि त तपाईँहरूको रिभ्यूमा जे छ त्यो हामी एक्सेप्ट गरिहाल्छौँ। Thank you very much everyone. अनुसार पनि आउनुहुन्छ होइन। निर्माता उहाँको हो, निर्माता उहाँको हो भए पनि निर्माता त कविताजी पनि हो नि त। त्यो भएको हुनाले ट्याक्स चल्ने कुरै आएन नि। कोलाबोरेसनमा फिल्म बन्छ त्यही सोच्नु न, नेपालको प्रोडक्सन हो यो, नेपालमा बकाइदा दर्ता भएको छ, प्रोड्युसर चाहिँ उहाँको हो, चाहिँ उहाँ पनि हो, चाहिँ कविता रेग्मीजी पनि हो। त्यो भएको हुनाले ट्याक्स चल्ने कारणले गर्दा यो सबै कुरा होइन। विशालजीले पहिले पनि फिल्म बनाइरहनु भएको छ, त्यसै गरी त्यसैको कन्टिन्युटीमा यो फिल्म पनि बनेन। ट्रेलर हेर्दाखेरि के लाग्यो?
दाइ ट्रेलर हेर्दा म यति कन्फ्युज भएँ नि दाइ,
आर्यन सिग्देल र स्वस्तिमा खड्काको जोडी भए जस्तो लाग्ने रहेछ कि कन्फ्युजन त्यस्तो हुँदैछ।
तर त्यस्तो होइन जस्तो लाग्छ।
अब हामीले यही नै सस्पेन्स बताइदियौँ भने हामीले अडियन्सलाई कसरी हलसम्म तानेर लिएर आउने भन्नु न?
आर्यन दाइले त्यत्रो वर्ष पुरै प्रेमिका चाहिँ को भनिदिनुहोस् दाइ।
माया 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 भनिरहेछ, माया नै हो, माया को भन्ने कुरा त 30 गतेसम्म त कुर्दियो नि यार।
त्यो माया
किन आत्तिएको?
14 वर्ष कुरेँ मैले होइन।
मैले 14 वर्ष कुरेँ, 30 गतेसम्म कुर्दिएँ।
स्वस्तिमाजी, तपाईँले एकदम अभिनय राम्रो गर्नुहुन्छ होइन, तपाईँलाई छ, तर तपाईँ एउटा कुरा भनिदिनुहोस्, चलचित्र खेल्दाखेरि पैसालाई महत्त्व दिनुहुन्छ कि क्यारेक्टरलाई महत्त्व दिनुहुन्छ?
Thank you. I always said this, मैले कहिले पनि मेरो पैसा त जहिले पनि जुनै इन्टरभ्यूमा पनि भनेर हुन्छु, money is secondary for me. र मेरो अहिलेसम्म न्युज पनि आएको छैन स्वस्तिमाले यति लाख पारिश्रमिक, स्वस्तिमाको त्यति लाख पारिश्रमिक भनेर, because मैले कहिले भनेको पनि छैन। यदि पैसा मोनिटरी फ्याक्टर मेरो काममा चाहिँ फर्स्ट प्रायोरिटी भएको भए त्यो आउँथ्यो होला। It's always secondary, obviously it matters, तर अलिकति सेकेन्ड्री कुरा हो। मेरो लागि चाहिँ क्यारेक्टर र टिम चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि।
यही बिचमा एउटा प्रश्न, यो जुन कलाकारको पारिश्रमिकको कुरा आउँछ नि, त्यो चाहिँ कतिको जायज हो भन्ने लाग्छ तपाईँले त भन्नुहुन्न, तपाईँको भर्सन यसमा।
अब लिनुहुन्छ भने जायजै हो, दिनुहुन्छ भने अब लिने र दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो होइन। तर अब मैले
त्यसलाई बाहिर ल्याउन कति आवश्यक छ?
बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ, आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन। मेरो त उमेर त म भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने on a serious note, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउन अलिकति हुन्छ नि मिल्छ। नभए त्यो अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ त्यो चाहिँ।
तर केशव भट्टराईसँग त प्रड्युसरको टसल परेको भन्ने कुरा आइरहेको छ यही विषयमा।
होइन, अब त्यो भनेको चाहिँ अब शुक्रबार, बिहिबार, बुधबारसम्म हेरौँला त्यसका लागि पनि। तर हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ के हो भने हामी बिहिबारै रिलिज गर्छौँ भनेर। हामीले ट्रेलर अलिकति ढिलो भएको रिजन पनि यही हो। अनि त्यही कारणले गर्दाखेरि हामीले अलिक ढिलो ट्रेलर रिलिज गर्यो र बिहिबारै हुन्छ।
सञ्चिताजीलाई एउटा क्वेसन सोधिहाल्नु, तपाईँले चाहिँ निखिलजीसँग आयो भैरव गर्ने भन्ने कुरा आइरहेको छ होइन, यसलाई अलिकति भनिदिनु न, तपाईँ के निखिलजीसँग तपाईँको कुरा आउँछ, तिमी गर्नुहुन्छ?
हजुर, अहिले हामी हजार जुनीको सेटमा छौँ, त्यसले गर्दा हजार जुनीकै विषयमा कुरा गर्दा राम्रो। Thank you so much.
जुन डायलग छ नि, वास्तविक जीवनसँग कतिको मेल खान्छ?
ब्रेकअप पारी पारी सारिरहनु पर्दैन, अटोमेटिक आइरहन्छ।
हेडलाइन चाहिँ के आउने भयो भन्ने भयो क्या।
अर्को एउटा पनि विशेष गरी एउटा आरोप के लाग्छ भने सधैँ चाहिँ एउटै खालको क्यारेक्टरमा मात्र भुलिरहेको छ भन्ने, सधैँ तपाईँ यस्तैमा रमाउने हो वा के परिवर्तन?
अरू केही छ?
अब कस्तो हो नि, इन्डस्ट्रीमा यसरी नै अगाडि बढ्न सकि पनि रहेको छु, बढी पनि रहेको छु, रमाइ पनि रहेको छु। अनि अहिले अब जुन अब मुभी आइसके पछाडि त अब कति कुराहरू चेन्जेस छ छैन त्यो कुराहरू त अब त्यो 30 गते नै थाहा भइहाल्छ होइन। तर अब म रमाइरहेको चाहिँ छु, म रमाइरहने पनि हो, किनभने यो ठाउँ छोडेर जाने मलाई अरू ठाउँ पनि छैन होइन। म त्यही भएर यत्तिकै रमाइन्छ रमाइरहेको छु अहिले।